एउटा मानव भइसकेपछि हामीमा चेतना पक्कै छ र हामी चेतनशील छौँ। चाहे कोही सफल हुन सकेको होला, कोही सफल नहुन सकेको होला, तर हामी सबैमा यो चेतना छ। र आज यो कार्यक्रम राख्नुको अर्थ के हो भने यो क्याम्पसलाई म नजिकबाट हेरिराखेको छु र यो क्याम्पसको प्रगति नै यसमा काम गर्ने सम्पूर्ण कर्मचारी, शिक्षक र व्यवस्थापन समिति, सञ्चालक समितिको सफलता हुनेछ। त्यही उद्देश्यले विगतमा भएका कुराहरूलाई हामीले कसरी करेक्सन गर्दै यसलाई अगाडि लिएर जाने, त्यही सन्दर्भमा मेरो सोच पनि हो। र यसमा जबसम्म यहाँ काम गर्ने कर्मचारी शिक्षकहरूको यससँग गाँसिएका सवालहरू सुनिश्चित हुँदैन तबसम्म यो क्याम्पस सफल हुन सक्दैन। त्यही सन्दर्भमा हाम्रा कर्मचारी साथीहरूबाट, प्राध्यापक साथीहरूबाट आएका मागलाई अलिकति पनि नहिचकिचाई क्याम्पसका आर्थिक अवस्थालाई पनि एक ठाउँमा राखेर भोलिका दिनमा यो क्याम्पसले बेहोर्न सक्छ कि सक्दैन भनेर विषयलाई पनि मैले ठुलो हिम्मतका साथ लाहान नगरपालिकाले मातृत्व लिने सवालमा मैले डिसिजन गर्दाखेरि पक्कै पनि यहाँ काम गर्ने शिक्षक साथीहरू, कर्मचारी साथीहरूको सवालमा उहाँहरूले राखेका मागलाई सम्बोधन गर्दा पनि क्याम्पसमा देखेका केही व्यथितिहरू यसलाई कसले सम्बोधन गरिदिने? यो व्यथितिलाई, यहाँ देखेका केही साना त्रुटिहरूलाई, यहाँ देखेका केही समस्याहरूलाई यसलाई कसले सम्बोधन गरिदिने त? यो गर्ने भनेका हाम्रा यहाँका शिक्षक, यहाँका कर्मचारीहरूले नै गर्नुपर्छ। किनभने म आफै पनि यो क्याम्पसप्रति अहिले यस साल मैले भर्खर अब मैले भनेको छु यसलाई सिस्टममा लानुपर्छ र यो श्रावण 15 गतेभित्र यो क्याम्पसले नयाँ बजेट प्रस्तुत हुन्छ। पहिला जस्तो होइन, मङ्सिर पुसमा गएर माघमा सम्म बजेट पास भएको। किनभने बजेट पास नहुँदा हाम्रा कर्मचारी, शिक्षक साथीहरूको तलब पनि खानलाई अप्ठ्यारो हुन्थ्यो, पेस्कीका रूपमा जान्थ्यो। तर यो श्रावण 15 गते दिनुको कारण के हो भने जबसम्म यहाँ शिक्षक, यहाँ काम गर्ने कर्मचारी स्टाफहरूको सुनिश्चितता हुँदैन तबसम्म यो क्याम्पसको विकास पनि देखिँदैन। र यसपालि मैले 1 करोड रुपियाँ तपाईँहरूको सुनिश्चितता, यहाँ काम गर्ने प्राध्यापक साथीहरू, कर्मचारी साथीहरूको लागि यसपालि 1 करोड रुपियाँ मैले मुद्दतीमा राख्ने प्रतिबद्धता पनि गरेको छु। किनभने भोलिका दिनमा त्यो 5 करोडले 40 लाख ब्याज मात्रै आउँछ भनेपछि यो क्याम्पसको विकासका लागि, यहाँका काम गर्ने कर्मचारी प्राध्यापकहरूको लागि रात दिन सोच्ने र यसलाई कसरी अगाडि लैजाने भन्ने मेरो मात्रै दायित्वले यो क्याम्पस सफल हुँदैन। यसमा क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुखदेखि लिएर विभागीय प्रमुख जति पनि यहाँका मेम्बरहरू छ सबैको सहयोगले मात्रै यो क्याम्पस आज मध्य प्रदेशकै नमुना क्याम्पसमा स्थापित हुनमा तपाईँहरूको सहयोग र साथले यहाँसम्म पुगेका छन्। तर केही कमजोरीहरू मैले देख्दाखेरि यहाँ 6:30 बजे क्लास छ, तर म आफै पनि कहिले कुनै सरलाई 6:30 बजे चौकमै मोटरसाइकलमा आउँदै गरेको देखिरहेको। यहाँ परीक्षा छ, परीक्षामा एउटा ड्राइभरलाई बसाएर गार्ड बस्ने साथी बाहिर गइदिनुहुन्छ। यहाँ ड्युटीलाई छोडेर तपाईँ कपी काट्नलाई थोरै पैसाको लोभमा तपाईँसँग जोडेको इज्जत प्रतिष्ठा, तपाईँलाई दिएका मान सम्मानलाई बिर्सेर एउटा सानो पैसाको लागि यो क्याम्पस समाप्त भयो भने यो लाहान नगरपालिकाका नगर प्रमुख, यो नगरको महेश चौधरी समाप्त हुँदैन। यहाँ काम गर्ने पचासौँजना कर्मचारी, यहाँ काम गर्ने शिक्षकहरूको जीवन समाप्त हुन्छ। त्यसलाई तपाईँहरूले सोच्नु भएको छैन। भनेपछि आउने दिनमा तपाईँहरूको लागि सञ्चालक समितिले के भन्ने त? तपाईँको मागलाई मैले सम्बोधन गर्दा, तपाईँको विचारलाई मैले सम्बोधन गर्दा एउटा कर्मचारीले एउटा काम गर्ने, प्राध्यापकले दाल भात पनि खान नपाउने गरेर हामी सुविधा दिन सक्दैनौँ भने त्यसको मनोबल कहाँ हुन्छ? कम्तीमा दाल भात खाने पनि एउटा जोगो होस् भन्ने उद्देश्यले तपाईँहरूको मागलाई सम्बोधन गर्दा आज यो क्याम्पसको अवस्थामा किन यो देखा परेको हो? केही डाटा मैले लिएको छु। अब यो डाटाले के देखाइराखेको छ भने कुनै फ्याकल्टीमा 5 जना विद्यार्थी आयो, कुनैमा 2 जना छ, कुनैमा 36 जना छ, कुनैमा 47 जना छ, 24 जना, 12 जना, 164, 35 र 375 जना पनि छ। भनाइको अर्थ यसले यहाँका कर्मचारी, यहाँका शिक्षक साथीहरूको दायित्वलाई निर्वाह गर्न सक्दैन। यहाँका ल्याबलाई, जीएस मुरारकाको ल्याब जुन छ साइन्स ल्याब, त्यो साइन्स ल्याबको तुलना मध्य प्रदेशमै हुन सक्दैन भने यहाँका विद्यार्थीको एडमिसन कति छ भने 25 जना छ। भनेपछि यो प्रश्नको जवाब, यसको उत्तर, मैले मागेको उत्तर कसले दिने? सरसफाइको सवालमा आयो। म क्याम्पस चिफलाई अनुरोध गर्न चाहन्छु कि त्यो सरसफाइको जिम्मा हामीसँग 3टा पिउन छ, त्यो साइन्स ल्याबलाई लक्ष्मी कर्णलाई आजैदेखि भोलिको मितिदेखि लागू हुने गरी त्यहाँ सधैँ त्यो साइन्स ल्याबमा बसाउने भने हामीसँग 2टा पिउन छ भने रामनारायणलाई प्रशासनमा दिने र एकजना पिउनलाई त्यहाँ घन्टी लगाउने, यो आजको मेरो अनुरोध र आदेश पनि हो। यसरी व्यवस्थापनलाई अगाडि लान सक्छौँ, किनभने त्यस्तै खर्च गरेको ल्याबलाई हामी साफ पनि राख्न सक्दैनौँ भने त्यो एउटा हामीमा एउटा शर्मको विषय पनि छ। त्यसैले अब यो विद्यार्थीको अवस्था अब क्याम्पसले तलब खुवाइदिन्छ भनेर हुँदैन। यो संस्था भनेको तपाईँहरूको सहयोगले, तपाईँहरूको माया र ममताले चलेको संस्था हो। हामीले एउटा आएर यो क्याम्पसलाई कसरी राम्रो होस् भनेर यसको उन्नतिमा, यसको विकासमा, यसका समृद्धिमा विचार पुर्याउने यो बाटोघाटो लिएर मैले 60 लाख रुपियाँको यो तपाईँको अहिले बाटो बन्दैछ, ग्रामीणदेखि यो क्याम्पससम्म बन्यो भने यो पनि एउटा सुन्दर देखिन्छ र यहाँ ब्लक पनि हालिदिएछु यसले पनि र यो क्याम्पसलाई र 1 करोड रुपियाँ फेरि तपाईँको यो भौतिक पूर्वाधारको लागि आएछ, त्यसलाई पनि हामी यो जस्तालाई हटाएर त्यहाँ एउटा ठुलो बिल्डिङ, ठुलो क्लासको रूपमा अब हामीले त्यसलाई डिजाइन गरेर त्यसमा 1 करोडले हुँदैन भने हामी 1 करोड अझै रुपियाँ थपेर त्यो एउटा भव्य एउटा सौन्दर्य बिल्डिङ बनाएर त्यसलाई अगाडि। त्यसैले यो मिटिङ राख्नुको तात्पर्य के हो भने तपाईँले भनेको हरेक चिज मैले पुरा सञ्चालक समितिका सदस्यहरूले कोही पनि मानेको थिएन करार गर्नलाई, कोही पनि मानेको थिएन तपाईँलाई थाहै गर्नलाई। तर म आफ्नो रिस्कमा, म आफ्नो जिम्मेवारीमा, म अध्यक्ष हुँ, मेरो कुरा एकचोटि तपाईँहरू सुनिदिनुहोस् र गरिदिनुहोस् भनेर सबै सदस्यले अध्यक्षले भनेको कुरा सुनिदिए। तर आज मैले सञ्चालन, मैले निर्देशन गरेका, म अगाडि बढेका कलेजको साथीहरूको यो अवस्था देखेँ भने मलाई आफैमा मैले त्यो गरेका डिसिजन कहीँ मैले त गलत गरेन त। आज यो विद्यार्थीको किन आज प्राइभेट स्कुल, प्राइभेट कलेज जहाँ 2 कट्ठामा चलाएको छ त्यो झुप्री जस्तोमा चलाएकोमा सही हो सही विद्यार्थी हुने। हामीले 22 बिघाको क्षेत्रफलमा चलाएका कलेज यस्तो सुन्दर गार्डन भएको कलेजमा विद्यार्थी नहुनुको कारण के? यहाँ कतै न कतै हाम्रो कमजोरी छ, हामी आफैमा कहीँ न कहीँ कमजोर छ। जब क्याम्पसले हरेक टिचरलाई एउटा यो क्याम्पसको विधि विधानमा बाँध्दा बाँध्दा पनि हामीले कहीँ न कहीँ उम्किराखेको छौँ, किनभने हाम्रो देशको अवस्था हुनुमा, यो देशको यो अवस्था हुनुमा नेता कर्मचारी मात्रै होइन, यो देशका नागरिकको पनि भूमिका हुन्छ। आज हामी अमेरिका, जापान, चाइनाको कुरा गर्छौँ, अस्ट्रेलियाका कुरा गर्छौँ, किन त्यहाँ हाम्रो देशमा हामी एकजना काम गर्छौँ भने हाम्रो फ्यामिलीको सबैजना बसेर खान्छ। एकजना कोही मास्टर छ भने त्यसको छोरा, श्रीमती, बुहारी कोही पनि काम गर्दैन। आज हामी अमेरिका जो संसारको शक्तिशाली धनी देश, बराक ओबामा जो राष्ट्रपति थियो त्यसको छोरी एउटा रेस्टुरेन्टमा काम गर्छ। अहिले पनि अमेरिकाका कोही पनि 18 वर्ष कटेपछि घरमा बस्दैन काम। अनि त्यो देशको विकास नभएर हाम्रो यो देशको विकास हुन्छ? अनि हामी हरेक कुरा गर्ने, हरेक एकअर्कालाई दोष दिने। हामी आफैमा पनि हाम्रो परिवारमा यहीँ कोही एकजना लेक्चरर हुनुहुन्छ, प्राध्यापक भने उसको श्रीमती काम गर्दैन, उहाँको छोराछोरी काम गर्दैन, के गर्नु हामी आफैमा गर्नुपर्छ। आज यो क्याम्पसको राम्रो भविष्य भयो भने तपाईँहरूको जुन टियुबाट दिएका, हामीले दिएका सेलरीको बोनस खुवाउने अवस्था, हामीसँग पैसा भयो भने बोनस किन नदिने? तपाईँले काम गरेको, तपाईँले मेहनत गरेको, परिश्रम गरेको परिश्रमलाई हामी मूल्याङ्कन किन नगर्ने भन्ने अवस्था ल्याइदिने तपाईँ सम्पूर्ण यहाँ काम गर्ने मेम्बर साथीहरूको। तर आज मैले के धेरै दिनदेखि म उकुस मुकुस भइरहेको थिएँ, आखिर मैले शिक्षकका सवालमा, कर्मचारीका सवालमा मैले गरेका निर्णय कतै यो त गलत त भएन भनेर मैले क्याम्पस चिफलाई आग्रह गरेँ। एकचोटि म यहाँ भएका सम्पूर्ण शिक्षक साथीहरू, कर्मचारी मित्रहरूसँग बसेर म आफ्ना मनका कुरा, मेरो मनमा खेलिराखेका कुरालाई म व्यक्त गर्न सकुन् भनेर आज यो कार्यक्रम राखेको हुँ। भोलिका दिनमा म क्याम्पस प्रमुखलाई म आग्रह गर्न चाहन्छु, क्याम्पसको रुटिन मलाई दिनुहोस्। जब म यो क्याम्पसका लागि मैले एउटा भिजन प्रस्तुत गर्न सक्छु, यसलाई एउटा दिशामा लान सक्छु भने त्यो रुटिन मलाई दिनुहोस् र कुन सरको घन्टी कति बजे छ त्यो अनुगमन गर्ने मेरो अधिकार हो। त्यति बेला मैले त्यो समयमा पाएन भने त्यति बेला त्यो सरलाई मैले बोलाएर होइन, जिम्मेवारी भनेको के हो भने म भन्न सकिन्छ। त्यसैले यो अनुगमनको पाटोलाई जारी रहन्छ र एउटा मलाई त्यो रुटिन उपलब्ध गराइदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। र तपाईँहरूको माग, जायज मागलाई हामी सम्बोधन गर्ने नै छौँ। र यो क्याम्पस भनेको एउटा लाहानकै लागि गौरवको, मधेस प्रदेशकै गौरवको विषय हो भने म शिक्षा क्षेत्रलाई धेरै नजिकबाट म आफै पनि अध्ययन गरेको छु। लाहान नगरपालिकाका शिक्षालाई विगतमा भएका एसईका इक्जामहरू, आज हुने इक्जामहरू, प्लस टूका इक्जामहरू भने परिवर्तन देखिएका छन्। मैले अहिले पनि शिक्षामा अरूभन्दा पनि मैले धेरै बजेट शिक्षा क्षेत्रमा फेरि विनियोजन गर्न जाँदैछु। भनेपछि यसले पनि के देख्यो भने लाहानलाई, मेरो सोच के हो भने लाहानलाई एउटा शिक्षाको हब बनाऊ। हामी पर्यटनमा पर्को मार्न सकेनौँ, हामी विकासमा पर्को मार्न सकेनौँ भने यो लाहानलाई विकास गर्नका लागि विभिन्न ठाउँका मान्छे यहाँ एजुकेसन लिन यहाँ आओस्। आउने दिनमा यस क्याम्पसका फ्याकल्टीहरूलाई हामी विस्तार गर्नेछौँ। जस्तो बिबिएका कुराहरू आइराखेको छ, अरू फ्याकल्टीका कुराहरू आइराखेको छ, यसमा पक्कै पनि हामी अगाडि बढ्नेछौँ र यसमा।